कैलालीको धनगढीमा बाल्मिकी प्लस टू राइजिङ स्टार प्रिमियर लिग क्रिकेट प्रतियोगिता सुरु भएको छ। राइजिङ स्टार बोर्डिङ स्कुलको आयोजनामा धनगढीको मटिहारी स्थित श्री कृष्ण सामुदायिक वनको खेल मैदानमा प्रतियोगिता प्रारम्भ गरिएको हो। एक विशेष समारोहका बीच सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री मेघराज खड्काले प्रतियोगिताको उद्घाटन गर्नुभयो।
यो अत्यन्त सराहनीय काम तपाईहरूले गर्नुभएको छ। यो कक्षा 8 का विद्यार्थीहरूको प्रतियोगिता इन्टर स्कुल टुर्नामेन्ट राखेर यो कुनै पनि बालबालिकालाई उसको प्रतिभाहरूलाई उजागर गर्ने, उनीहरूलाई एउटा मौका यस्तै उमेरमा हामीले दिनुपर्दछ। जब सानै उमेरदेखि एउटा बच्चाको आफ्नो एउटा रुचि हुन्छ, उसको एउटा चाहिँ क्षेत्र हुन्छ, त्यो क्षेत्र उसले बनाउने यस्तै अवसरहरूबाट मात्रै उसले भविष्यको एउटा राम्रो उत्कृष्ट खेलाडी बन्न सक्छ। त्यसैले यस्ता मौकाहरू उनीहरूले पटक पटक प्राप्त गर्यो भने उनीमा रहेको प्रतिभालाई निखार्ने मौका उनीहरूले प्राप्त गर्छन्। र खेल जीवन हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण, अझ विशेष गरी किशोरहरूका लागि, युवाहरूका लागि विशेष महत्त्वको छ। हाम्रो मानसिक स्वास्थ्यलाई र शारीरिक स्वास्थ्यलाई पनि खेलले सन्तुलित राख्छ, स्वस्थ बनाउँछ, मानसिक स्वास्थ्य पनि राम्रो बनाउँछ, शारीरिक स्वास्थ्य पनि राम्रो बन्छ। हामी स्वस्थ भयौँ भने मात्रै हामी एउटा ऊर्जाशील नागरिक बन्न सक्छौँ। एउटा ऊर्जाशील नागरिकले मात्रै आफ्ना लागि र राष्ट्रका लागि केही भूमिका योगदान गर्न सक्दछ।
आयोजक राइजिङ स्टार बोर्डिङ स्कुलका प्रबन्ध निर्देशक कलेन्द्र शाहीका अनुसार 8 कक्षा मुनिको यस प्रतियोगितामा कुल 24 टिमले सहभागी जनाएका छन्। उहाँका अनुसार प्रतियोगिताको विजेताले नगद 50,000 रुपैयाँ, उपविजेताले 25,000 रुपैयाँ सहित ट्रफी र मेडल प्राप्त गर्नेछन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडीलाई नगद 5,000, उत्कृष्ट ब्याटर, बलर तथा उदयमान खेलाडीलाई जनही 2-2 हजार रुपैयाँ प्रदान गरिने व्यवस्था गरिएको छ।